What's the definition of Veda? वेदलाई भागवतले वेदस्तुति भनेको छ। वेद भनेको के? What is Veda? वेदले के भनेको छ र वेदको सार एक मिनटमा सिद्धिन्छ, धेरै होइन। वेदको तिनवटा अर्थ लाग्छ। वेद भनेको सूक्ष्म, सूक्ष्माति सूक्ष्म विषयलाई वेद भनिन्छ। वेद भनेको जान्नु अर्थमा पनि वेद हुन्छ, वेद धातुबाट वेद भन्छ। वेद भनेको श्वास पनि वेद हो।
बाटो जाम नगरिदिनु मान्छे।
गहिराइमा पुगेर आफ्नो श्वासलाई चिनेर अनि ज्ञान बोध गर्नु, जीवनलाई बुझ्नु, जगतलाई बुझ्नु, परमात्मालाई बुझ्नु, संसारलाई बुझ्नु, यो भनेको वेद हो। वेदमा अर्थनीति छ, वेदमा समाजनीति छ, वेदमा राजनीति छ, वेदमा जीवन जिउने कला छ, वेदमा सङ्गीत छ, वेदमा विज्ञान छ, वेदमा औषधि जडीबुटी इत्यादि सबै छ। वेदको सार के हो? वेदान्त दर्शनको सार के हो? हाम्रो दर्शन जम्मा छवटा दर्शन छ। साङ्ख्य दर्शन, योग दर्शन, मीमांसा दर्शन, वेदान्त दर्शन, वैशेषिक दर्शन लगायतका दर्शनहरू छन्। त्यो मध्येमा वेदान्त दर्शनले के भनेको छ भने वेदान्त दर्शनको सार, वेदान्तको अन्तिम, वेदान्त भनेको वेदको अन्तमा के उल्लेख गरेको छ भने सर्व खल्विदं ब्रह्म, अहं ब्रह्मास्मि, खं ब्रह्म, ब्रह्माण्ड सबै शून्यतामा जान्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यही भएर अहिलेको बिग ब्याङ थ्योरी सिद्धान्तले के भन्छ भने everything is perishable, that is not constant, that is perishable and like energy packet, साबुनको पोका जस्तो छ अरे संसार। अहिलेको विज्ञानले भन्छ, क्वान्टम फिजिक्सले, भागवतले भन्छ, वेदले भन्छ, संसार सबै नाशवान छ। संसारमा नाश नहुने चिज के छ? यो पैसा हेर्नुहोस्, यो सुरुमा कस्तो थियो, यो काट्दाखेरि अर्कै थियो, अहिले अर्कै छ। आजभन्दा 2 वर्ष पछाडि यसको स्वरूप फेरिन्छ। म आजभन्दा 15 वर्ष अगाडि अर्कै थिएँ, अब 15 वर्ष पछाडि मेरो रूप अर्कै हुनेछ। त्यही भएर संसारमा सबै कुरा परिवर्तनशील छ, चेन्जेबल छ। कुनै पनि चिज स्थायी भन्ने छैन, सबै अस्थायी छ वेदको साथ। त्यही भएर त्यो अस्थायी भन्ने चिज स्थायी चिजमा समाहित हुन्छ। त्यो स्थायी चिजलाई चेतना भन्छ, त्यसलाई ब्रह्म भन्छ। त्यो ब्रह्ममा सबै व्याप्त छ भन्ने कुरा वेदले बताएको छ। त्यही भएर गीताको अन्तिम सारमा कृष्णले के भन्नुभयो? ब्रह्मार्पणं ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्माहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना। अनि गीताले त्यो भन्यो, ममैवांशो जीवलोके जीवभूतः सनातनः। भागवतले भन्यो, अहं ब्रह्म परं धाम ब्रह्माहं परमं पदम्। ब्रह्मभन्दा भिन्न संसारमा केही छैन भन्ने ज्ञान। त्यही भएर अब यो ब्रह्मा विष्णु शिव के हो त? भन्दा ब्रह्मा विष्णु शिव अरू केही होइन। मैले पटक पटक भनेको छु, एउटा परमाणु बन्ने, यो चाहिँ सानो यो फल अङ्गुरको टुक्रालाई तपाईँले टुक्र्याउँदै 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 जानुहोस्, सबभन्दा सानो चिज बन्छ। त्यो सानो चिजलाई तपाईँले परमाणु भन्नुहुन्छ। त्यो परमाणु बन्नका लागि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन बिचमा न्युक्लियस चाहिन्छ विज्ञानको भाषामा। त्यसै गरी संसार चल्नको लागि पनि शक्ति चाहिन्छ, ब्रह्मा, विष्णु र शिव, अनि बिचमा केन्द्रमा ब्रह्म परमात्मा। त्यसैले संसार यो तिनवटा चिजभन्दा भिन्न छैन। म खेलपछि उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू राजु श्रेष्ठलाई सम्मान गर्न चाहन्छु, बोल्न पनि दिन चाहन्छु, केही आफ्नो भावना म पनि। कृष्णलाई मैले धेरै कोणबाट हेर्ने गरेको छु। कृष्ण तपाईँले जे कल्पना गर्नुभयो त्यही हो कृष्ण। कृष्णको परिभाषा भनेको मान्य नेता, आदरणीय नेताहरूलाई पनि एकछिन प्रवचन सुन्नका लागि ध्यान आकर्षण गर्छु। यो भागवतले के पुरातनवादी मात्रै कुरा गरेको छ त, अथवा रूढिवादको मात्रै कुरा गरेको छ त भन्दा छैन। त्यसले मैले भनिहालेँ, तिनटै पक्षलाई समानान्तर ढङ्गबाट अगाडि बढाएको छ। भागवतले जीव, जगत अनि परमात्माको सन्तुलित व्याख्या गरेको छ। जीवन, जगत र परमात्माको बारेमा अत्यन्तै विहङ्गम प्रस्तुति दिएको छ। कृष्ण भने के हो त? म जितनारायणजीलाई पनि एकछिन ध्यान आकर्षण गर्छु। कृष्णको अर्थ के हो त? हामीले कृष्णको अर्थ धेरै किसिमबाट बुझ्यौँ। कोही गोपिनी नचाउने भनेर बुझ्यौँ, कोही गोठालो भनेर बुझ्यौँ, कोही कंस मार्ने भनेर बुझ्यौँ। त्यो कृष्णको कला हरेक व्यक्तिमा हुनु जरुरी छ। मैले धेरै पटक भन्ने गरेको छु, कर्षति आकर्षति सर्वान् जनान् सह कृष्ण। त्यो तत्त्व भनेको के हो त? कृष्ण भनेको सबै चिजलाई आफूतिर आकर्षण गर्ने, अङ्ग्रेजीमा क्यारिस्मेटिक फिगर भन्छ नि, त्यही हो कृष्ण। कृष्ण भनेको कुनै पात्र भन्दा पनि तपाईँभित्रको आकर्षणको बोध हो। मैले सुरुमा पनि भनेको थिएँ कि वार्नर हेसेनबर्ग भन्ने एकजना क्वान्टम फिजिक्सका अध्येताले भनेका छन्, "Every individual has more than 25,000 light molecule within one body." एउटा शरीरमा 25,000देखि 30,000 लाइट मोलिक्युल हुन्छ, प्रकाश अणु विद्यमान हुन्छ। एकपल्ट तपाईँ हाँस्दाखेरि 200देखि 300वटा लाइट मोलिक्युल जागा हुन्छ। त्यही भएर कृष्ण भनेको त्यो कला हो, हाँस्ने कला। कृष्णको हरेक फोटो हेर्नुहोस् त, हाँसेको हाँसै छ। युद्ध गरेको छ, हाँसेको छ, नाचेको छ, हाँसेको छ, खेलेको छ, हाँसेको छ। त्यही भएर हरेक दिन हाँस्ने कलाको विकास गर्नु। फेरि एउटा मात्र काम नगर्नु, बहुआयामिक बन्नु, हाँस्नु पनि, नाच्नु पनि, गायन पनि गर्नु, बाँसुरी पनि बजाउनु, गोठालो पनि बन्नु। अनि शोषण सामन्तवादको अन्त्य गरेर कंसको राज्य सत्तालाई विस्थापित गरेर गोठाला मजदुर किसानको राज्य पनि बनाउनु कृष्णले गरे होइन त्यो? त्यही भएर मार्क्सवादसँग मिल्दोजुल्दो छ कि मैले बार बार भनेको छु। अझ कम्युनिस्ट नेताहरूले त कृष्णलाई मान्नै पर्छ भन्ने मेरो अनुरोध पनि छ। किनभनेदेखि मार्क्सले द्वन्द्वात्मक भौतिकवादको कल्पना गर्नुभएको छ, त्यहाँ वर्ग सङ्घर्ष हुँदै साम्यवादको कल्पना, समाजवाद भएको। मैले कम्युनिस्ट मेनिफेस्टेसन पनि हेरेको छु अलिकति। मैले एमए पढ्दाखेरि पढ्नै पर्ने कम्युनिस्ट मेनिफेस्टो भनेर दास क्यापिटलको केही प्रसङ्गहरू हेरेको छु मैले। र यहाँ कृष्णको वाद, विचारवाद पनि के छ भने गोठाला मजदुर किसानलाई कंसले धेरै कुरा सताएको, दुःख दिएको, अनि त्यसको अन्त्यका लागि भगवान् कृष्णले पहल कदमी गर्नुभएको, त्यसको राज्यलाई विस्थापित गरेर गोठालाको गोपालको राज्य बनाउनु भएको। त्यसैले पूर्वीय दर्शन पश्चिमाहरूभन्दा केही कुरामा जेठो छ। त्यही भएर आइन्स्टाइनले एक ठाउँमा के भन्नुभएको छ भने, "We owe a lot to Vedics who taught us how to count, without which no worthwhile scientific discovery could have been made." यदि पूर्वीहरू नभएको भए यो साइन्सको, यो विज्ञानको यो चमत्कार गर्न अहिले सम्भव थिएन। पूर्वीय दर्शन भनेको त्यति गहन छ। त्यही भएर हामीले पूर्वीय दर्शनको पनि कहाँ कहाँ यसलाई फ्लोरिस गरौँ, अगाडि बढाउँ, यसलाई ऊर्जा भरौँ। नेपाल त झन् मैले बार बार भन्ने गरेको छु, मैले धेरै ठाउँमा गएर भने, अमेरिकाको विश्वविद्यालयमा पनि गएर भने, मैले कार्यपत्र पेश गर्दाखेरि, "One day Nepal will lead the world." एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। किन भनेदेखि नेपालसँग वेद छ, नेपालसँग बुद्ध छ। नेतृत्व गरेको देखेँ। म एकपटक न्युजिल्यान्ड जाँदाखेरि यो अनुभूति गरेँ मैले। न्युजिल्यान्डको एउटा कुनामा योग र साधना गरेको व्यक्तिहरू भेटेँ मैले। अनि योग कहाँबाट? बाइबलबाट आएको हो? योग इजरायलबाट आएको हो? योग भ्याटिकन सिटीबाट आएको हो? योग मक्का मदिनाबाट आएको हो? होइन, योग हाम्रै नेपालबाट आएको। नेपालको पनि हिमालबाट आएको योग। योग नेपालको सम्पत्ति हो। त्यही भएर वेद विश्वव्यापी भएको छ, किनभने योग विश्वव्यापी भएको छ। वेदको परिणति हो योग। अनि बुद्धको ध्यान विश्वव्यापी भएको छ। अहिले विपश्यना ध्यान नगर्ने कोही छैन। तपाईँ ल्याटिन अमेरिका पुग्नुहोस्, तपाईँ अस्ट्रेलिया पुग्नुहोस्, अमेरिका पुग्नुहोस्, युरोप पुग्नुहोस्, ध्यान गर्नेछन्। ध्यान कहाँको परिणति हो भन्दा ध्यान बुद्धले सिकाउनु भयो। त्यसैले ध्यान पनि विश्वव्यापी भएको छ, योग पनि विश्वव्यापी भएको छ। योग वेद हो, ध्यान बुद्ध हो। वेद र बुद्धले विश्व खाइरहेको छ। त्यसैले हाम्रो दर्शन, हाम्रो विचार त्यति कमजोर छैन। हाम्रो पूर्वीय दर्शन भनेको समस्तको जीवन जिउने आधार हो। यहाँनिर कृष्ण भगवानले के भन्नुभएको छ? कर्म पनि गर, विवाह पनि गर, उन्नति पनि गर, राजनीति पनि गर, युद्ध पनि गर, परिआयो भने बाँसुरी पनि बजाऊ, सङ्गीतकार पनि बन, द्वारिका सहर बनाएर इन्जिनियर पनि बन, समाजको सेवा पनि गर, कमजोरहरूको सेवा पनि गर, तर मनको योगी बन्ने काम गर। मन चाहिँ नियन्त्रण गर। सबै कर्म गर, मनको योगी बन्ने काम गर। त्यही भएर कृष्ण भनेको सबैको आकर्षणको शक्ति हो। त्यो कृष्णत्व तपाईँमा हुनु जरुरी छ। अझ नेतृत्वमा त त्यो कृष्णत्व हुनु जरुरी छ। सबै प्रतिभाले, सबै आयामले भरिपूर्ण हुनु जरुरी छ। हरि राम कृष्ण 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 भन्ने बानी बसाइदेऊ।
कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ। हे तिम्रो घर आउँछौँ हामी, बाटो देखाइदेऊ। होला कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, कृष्णाय वासुदेवाय हरये परमात्मने, प्रणतक्लेशनाशाय गोविन्दाय।
श्रूयतां देवदेवेश नारायण जगत्पते। त्वदीयनामधानेन कथयिष्ये शुभा कथाः सर्वे श्रोतारः सावधाना भवन्तु। सबै सावधान बसौँ। सबैजना जिज्ञासा लाग्यो भने प्रश्न गरौँ, एकदम शान्त भएर बसौँ। स्वयंसेवा गरौँ। ल, आमाहरूलाई व्यवस्थापन गरौँ। एकदम शान्त। त्यहाँनिर बसौँ, उभिएका भाइहरू, दाजु। कृष्णचन्द्र भगवानको। कृष्ण भनेको कुनै पात्र विशेष होइन। कृष्ण भनेको तपाईंभित्रको जागृति हो। मैले बार बार भनेको छु, तपाईंभित्रको जागरणलाई कृष्ण भनेर भनिन्छ। यहाँ कृष्ण कडेल मक्ख पर्नु भएको छ कृष्णको नाम आउने बित्तिकै। कृष्ण भनेको जागृति हो। त्यही भएर लोक सङ्गीत संस्कृतिका लागि जागृति गर्दै अगाडि, जागृति गर्दै अगाडि बढ्नु भएको छ। भनाइको मतलब कृष्ण आकर्षणको शक्ति हो, कृष्ण बहुआयामिक शक्ति हो। कालिका नगरपालिकाकी उपमेयर पनि आउनु भएको छ।
मेयर पनि आउनु भएको छ, मेयर साहब नै आउनु भएको छ भन्ने सुनेको। राप्ती नगरपालिकाको मेयर प्रभा बराल पनि आउनु भएको छ भन्ने सुनेको छु। कालिकाको मेयर नै आउनु भएको छ, त्यहाँ आउनु भएको छैन। कालिकाको उपमेयर आउनु भएको छ, कमला भट्टराईज्यू, ताली छ। ल अब मैले कृष्णको व्याख्या गरेँ, वेदले के भनेको छ त संक्षिप्त रूपमा। इन्द्रेणी विशेष सहयोगी हुनुहुन्छ जीवन चन्दन, गणेश बम र छविलाल लुरे हुनुहुन्छ। एकपल्ट इन्द्रेणी ग्रुपलाई, इन्द्रेणी समूहलाई जोरदार तालीले सम्मान गरौँ। अहिले कृष्ण कडेलको एकछिनपछि प्रस्तुति पनि देख्नेछौँ हामी। यो पनि हो। भगवान् के लिएर आएछ? कसैले पनि ल्यायो हो? ए
मलाई हजुरलाई दिने, हजुरलाई मैले नदिने भन्छ।
ल जाओस्। त्यसो भए म बढाएर दिन्छु हो ध्रुवस, म यो बढाएर दिन्छु, उता नि बढ्ला नि।
यो त भाइलाई यो बढ्ने आउँछ।
महेश आदरणीय व्यक्तित्वहरू सबै यसको नेतृत्वकर्ता हुनुहुन्छ आदरणीय प्रकाश चन्द्र भट्टराई लगायत उहाँको टिमलाई हार्दिक साधुवाद, सम्मान, आभार। स्वयंवर भनेको आफै रोज्ने, सेल्फी खिच्ने, यसरी खिच्ने भन्यो, यो भन्यो, ऊ भन्यो, तिमी कलेज आएन भने त आउनु ल भन्यो। स्वयंवर, दुर्योधनको छोरीको स्वयंवर चलिरहेको थियो। कृष्णलाई निमन्त्रणा नगरेको ठाउँमा बोलाइयो। कृष्ण भगवानलाई निमन्त्रणा गरिएको थिएन, तर छोरा कृष्णका छोराहरू गए। अनि स्वयंवर चलिरहेको थियो, कसलाई वरमाला लगाउनु? केटाहरू लामबद्ध थिए, परिचय दिने मान्छेले परिचय दिएको थियो। कृष्ण भगवान परमात्माको छोरालाई दुर्योधनको छोरीले स्वयंवरको वरमाला लगाए। त्यो गरेपछि दुर्योधनले भने विचार नमिल्ने, अवस्था नमिल्ने, वर्ग नमिल्ने, गोठालोको छोरोले राजाकै छोरी विवाह गर्नु हुँदैन भनेर विरोध गर्यो। कृष्णको छोरो थुन्दा पछि कृष्ण बलराम गएर त्यसलाई दण्ड दिन खोज्दा उसले छोरी र कृष्णको छोरो पनि दियो, सम्धिको नाता लाग्यो। हेर्नुहोस् यहाँनिर भन्न खोजेको कुरा के हो त भन्दाखेरि कृष्ण भगवान परमात्माले दुर्योधनको सम्धिसँगको नाता लागे पनि दुर्योधनलाई कहिले पनि भगवानले समर्थन गर्नु भएन। हाम्रो नेतृत्वगणले पनि बुझ्नुपर्ने विषय के भने कृष्ण भगवानले आफ्नो मामालाई मार्नुभयो नाताका लागि, सिद्धान्तका लागि। नजिक कोही नाता टाढा हुन् भन्ने हुँदैन, कोही नाता नजिकको भन्ने हुँदैन। यदि बिगार गरेको छ भने आफ्नो मामालाई पनि सिद्ध्याउनु, फुपूको छोरो शिशुपाललाई पनि सिद्ध्याउनु भयो, अनि दुर्योधनलाई, सम्धिलाई पनि, काका अग्रुलाई पनि दण्ड दिनुभयो। कृष्ण भगवानले के गर्नुभयो भने गल्ती गर्छन् भने नजिकको व्यक्तिलाई पनि च्याप्नु हुँदैन, दण्ड दिनुपर्छ। त्यही भएर नेतृत्वकर्ताहरूले नातावाद कृपावादमा लाग्नु हुँदैन भन्ने ज्ञान पनि कृष्ण भगवानले प्रमाणित गर्नुभयो। कृष्ण भगवान परमात्माको वास्तविक स्वरूप के थियो भने बिहान उठेर ध्यान गर्नुहुन्थ्यो। ब्राह्मी मुहूर्तमुत्थाय भनेको छ। चाँडै ब्रह्म मुहूर्तमा उठ्ने, चाँडै उठ्ने के हुन्छ भन्दा हामीले पढ्थ्यौँ नि सानो सानोमा, अङ्ग्रेजीमा एउटा भनाइ थियो नि,